नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग बढ्दो मतभेदका बीच ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काले विद्युत प्राधिकरणमा आफ्नो कार्यकक्ष स्थापना गरेका छन्। 39 वर्षदेखि स्वायत्त संस्थाका रूपमा काम गर्दै आएको प्राधिकरणमा पछिल्लो समय एकपछि अर्को गर्दै राजनीतिक हस्तक्षेप हुँदै आएकोमा मंगलबार मध्यराति ऊर्जा मन्त्रालयले मन्त्रीको कार्यकक्ष स्थापना गरेपछि प्राधिकरणमा हुने गरेको राजनीति छताछुल्ल भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माथिल्लो तामाकोशी आयोजना मर्मतका लागि दोलखा पुगेका बेला प्राधिकरणमा ऊर्जा मन्त्री दिपक खड्का आएर बसेपछि अनेक टिप्पणी भइरहेको छ। यद्यपि आफ्नो मन्त्रालय मातहतको संस्था भएकाले प्राधिकरणका कर्मचारीहरूलाई सहजीकरण गरिदिन मन्त्रालयले रत्नपार्कमा मन्त्रीको कार्यालय स्थापना गरिदिएको दिपक खड्काले बताएका छन्। ऊर्जा मन्त्रीको कार्यालय विद्युत प्राधिकरणमा स्थापना भएपछि यहाँका कर्मचारीहरूलाई मन्त्रीसँग समन्वय गर्न सहज हुने दिपक खड्काको भनाइ छ। मन्त्री खड्काले आफू हप्ताको एकपटक प्राधिकरणको कार्यालयमा आउने र कर्मचारीहरूलाई सहजीकरण गर्ने बताएको भए पनि प्राधिकरणको कार्यकारी निर्देशक नभएको मौका छोपेर रातारात कार्यालय स्थापना गरेर उनले कस्तो सहजीकरण गर्न खोजेका हुन् भन्ने प्रश्न यत्रतत्र उठेको छ। दिपक खड्काले जस्तोसुकै प्रष्टीकरण दिए पनि उनी कुलमान घिसिङलाई दबावमा राख्न प्राधिकरणमा सरेको धेरैको बुझाइ छ। 2072 साल माघदेखि 2075 साल वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत प्रयोग गरी महसुल नतिरेका उद्योगीको बक्यौता कसरी उठाउने भन्नेमा मन्त्रालय र प्राधिकरणबीच दूरी बढेका बेला दिपक खड्काले मन्त्रालय छोडेर प्राधिकरणमा अड्डा जमाउनुलाई प्रतिपक्षी दलका नेताहरूले समेत आपत्ति जनाएका छन्।
विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईहरुले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ।
नेपाल विद्युत प्राधिकरणको भवन यहाँका कर्मचारीहरूका लागि अपुग छ, तर मन्त्रीले आफ्ना लागि सुविधा सम्पन्न कार्यकक्ष बनाएपछि कर्मचारीहरू पनि दिपक खड्कासँग रुष्ट बनेका छन्। प्राधिकरण स्थापनाको 39 वर्षको इतिहासमा यहाँ मन्त्रीको कार्यकक्ष बनेको पहिलो पटक हो। विद्युत प्राधिकरणमा मात्रै होइन, अन्य मन्त्रालयहरूले पनि आफ्ना माताहतका कार्यालयमा गएर मन्त्रीको कार्यकक्ष स्थापना गरेको उदाहरण छैन। तर विद्युत प्राधिकरणसँग दूरी बढेका बेला मन्त्रालयले सम्मेलन गर्नुपर्ने ठाउँमा उल्टै प्राधिकरणमा गएर मन्त्रीको कार्यकक्ष स्थापना गरिनुलाई भने मन्त्रालयले प्राधिकरणलाई दबावमा राख्न खोजेको रूपमा हेरिएको छ। चरम लोडसेडिङका बेला व्यवसायीहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेको बक्यौता जसरी पनि उठाउने पक्षमा प्राधिकरण छ। महसुल तिर्न नमान्ने उद्योगीहरूको लाइन काट्ने, राष्ट्र बैंक मार्फत ती उद्योगीहरूको बैंक खाता बन्द गराउने लगायतका वैकल्पिक उपाय प्राधिकरणले अपनाउँदै आएको छ। तर सरकारले भने समितिमाथि समिति बनाएर उद्योगीहरूलाई सहज बनाइरहेको छ।